नमस्ते, भिजन नेपाल टेलिभिजनको साप्ताहिक प्रस्तुति देश प्रदेश खबरमा यहाँहरूलाई स्वागत छ। समाचारको साथमा उपस्थित छु म कुञ्जर भट्टराई। समाचार सुरु गरौँ मुख्य खबर शीर्षकहरूबाट। दुर्घटनामा परी साउदीमा एक नेपालीको मृत्यु। प्रवासमा पनि मनाइयो बडा दशैं। एनआरएनए महाधिवेशनका लागि विभिन्न पदमा उम्मेदवारी घोषणा गर्ने लहर। एनआरएनए युकेका अगुवाहरूले गरे सगुनमा लगानी।
हामी हाम्रा ग्राहक महानुभावहरूलाई विजयादशमी तथा शुभ दीपावली 2074 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ओल्ड अन डिमान्ड, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। जापान मनी एक्सप्रेस JME, जापानबाट नेपाल पैसा पठाउने सजिलो माध्यम। बीबी होलिडे परिवार, जेनित रेमिट परिवार, Rise Pearl and Fashion House Japan परिवार, नासा टुर्स एन्ड ट्राभल परिवार।
समाचार शीर्षकपछि अब समाचार विस्तारमा। गैरआवासीय नेपाली संघ पोर्चुगलका संस्थापक अध्यक्ष तथा रेस्टुरेन्ट व्यवसायी पूर्ण हमालको नेतृत्वमा Global Nepalese Chamber of Commerce GNCC पोर्चुगलको गठन भएको छ। पोर्चुगलमा रहेका नेपाली डायस्पोरा व्यवसायीहरूलाई एकीकृत गर्दै उनीहरूको व्यावसायिकता विस्तार तथा नयाँ व्यवसाय गर्न चाहनेहरूका लागि व्यावसायिकता सम्भावना, क्षेत्र, लगानी तथा लगानीको सुरक्षा आदि जस्ता प्राविधिक ज्ञान प्रदान गर्नुका साथै तालिम तथा व्यावसायिक अध्ययनका लागि सहयोग पुर्याउने उद्देश्यका साथ संस्था स्थापना गरिएको नवनियुक्त अध्यक्ष हमालले जानकारी दिनुभयो। दुर्घटनामा परी साउदी अरेबियामा काम गर्दै आएका कञ्चनपुर शुक्लाफाटा नगरपालिका 12 मगर घटैया मुक्त कमैया शिविरका 35 वर्षीय वीरबहादुर राणाको मृत्यु भएको छ। साउदी अरेबियाको महिल भन्ने स्थानमा सवारी दुर्घटनामा परी राणाको शनिबार बिहान मृत्यु भएको हो। राणा एक वर्ष अघिदेखि साउदी अरेबियामा सवारी चालकका रूपमा काम गर्दै आएका नगरपालिका 12 का वडाध्यक्ष वाले राणाले बताए। घरको कमाउने एक्लो व्यक्तिको मृत्यु भएपछि परिवार शोकमा डुबेको छ, उनले भने। वीरबहादुरसँगै काम गर्दै आएका नेपालीले उनको घरमा दुर्घटनामा परी मृत्यु भएको जानकारी दिएको अध्यक्ष राणाले बताएका छन्। मृतकको कमाईमा आमा, बुबा, श्रीमती, नाबालक छोरा र दुई छोरी आश्रित रहेका थिए। मृतकको शव स्वदेश ल्याउनका लागि पहल भइरहेको छ। विदेशी भूमिमा भए पनि आफ्नो संस्कृति अनि चाडपर्व हाम्रा पहिचान हुन्। त्यसैको जगेर्ना गर्ने हेतुले लाइफ प्लेज वासी विद्यार्थीहरूको समूहले एउटा विशेष दशैं कार्यक्रम आयोजना गरेको थियो। यस्तै गैरआवासीय नेपाली संघ युगाण्डाले सेप्टेम्बरमा 30 तारिक शनिबारका दिन दशैं टीका ग्रहण तथा भेटघाट कार्यक्रम 2074 सम्पन्न गरेको छ। यसैगरी अमेरिकाका विभिन्न राज्यहरूमा बसोबास गर्ने नेपालीहरूले मान्यजनबाट टीका ग्रहण तथा आशीर्वाद लिई बडा दशैं मनाए भने अस्ट्रेलियाको संसद भवनमा पहिलो पटक आयोजना गरिएको कार्यक्रममा नेपालीहरूले बडा दशैं मनाएका छन्। सो कार्यक्रममा नेपालीहरूले मात्र टीका लगाएनन्, अस्ट्रेलियाली नेताहरूले समेत दशैंको टीका र जमारा लगाएका थिए। कार्यक्रममा स्थानीय टोरेन्स क्षेत्रकी सांसद डाना वाटली लगायतका अन्य अस्ट्रेलियाली नेताहरूको समेत उत्साहका साथ सहभागिता रहेको थियो। उता गैरआवासीय नेपाली संघ स्विडेन र एनआरएनए नेदरल्यान्डले बडा दशैं 2074 को अवसरमा शुभकामना आदान प्रदान तथा सांस्कृतिक साँझ सम्पन्न गरेको छ। सरकारले आगामी 14 देखि 17 अक्टोबरमा हुन लागेको गैरआवासीय नेपाली संघ एनआरएनको 8औं विश्व सम्मेलनका लागि उच्चस्तरीय आयोजक समिति बनाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले 8औं गैरआवासीय नेपाली विश्व सम्मेलनका लागि उच्चस्तरीय आयोजक समिति गठन गर्ने निर्णय गरेको सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले बताएका छन्। मन्त्री बस्नेतले असोज 28 गतेदेखि 30 गतेसम्म काठमाडौँमा प्रतिनिधिहरूको भेला गर्ने निर्णय भएको बताए। सम्मेलनमा संघले अगाडि सारेको मार्गचित्र भिजन 2020 एन्ड बियोन्डलाई प्रमुख मुद्दा बनाउने जनाइएको छ। समाचारको क्रममा एकैछिन सानो व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
विश्रामपछि समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। अब अर्को प्रसङ्गतर्फ। गैर आवासीय नेपाली संघ एनआरएनए आईसीसी को आसन्न महाधिवेशनका लागि विभिन्न पदमा उम्मेदवारी घोषणा गर्ने लहर चलेको छ। सोही क्रममा एनआरएन जापानका सदस्य, उपाध्यक्ष, आईसीसी सदस्य हुँदै दुई पटक जिम्मेवारी अत्यन्त कुशलतापूर्वक निर्वाह गरेका गोविन्द प्रसाद श्रेष्ठले एसिया पेसिफिक सहसंयोजक पदमा, बेल्जियमका अर्जुन कुमार श्रेष्ठले महासचिव पदमा उम्मेदवारी दिएका छन्। श्रेष्ठले वर्तमान कार्य समिति 2015 देखि 2017 मा रहेर सचिवको जिम्मेवारी निर्वाह गरिसकेका छन् भने दुई कार्यकाल अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्यमा रही काम गरे। 2013 देखि 2015 को कार्यकाल 27 वटा राष्ट्रिय समन्वय परिषद रहेको युरोप क्षेत्रको संयोजक बनेर जिम्मेवारी समेत निर्वाह गरेका छन्। उता पोर्चुगलबाट युरोप सहसंयोजकमा भीमकेसी कमलले, बेल्जियमबाट युरोप संयोजकमा गंगाधर गौतमले, अध्यक्ष पदमा टिभी कार्कीले दोस्रो पटक पुनः आफ्नो उम्मेदवारी दिएका छन्। यसैगरी गैर आवासीय नेपाली संघ एनआरएनए जापानका निवर्तमान अध्यक्ष सुदन थापाले आईसीसी युवा संयोजक पदमा उम्मेदवारी दिने भएका छन्। यसैगरी एनआरएनए का वर्तमान कोषाध्यक्ष हिक्मत थापाले एनआरएनए को नयाँ कार्य समितिका लागि पुनः उम्मेदवारी दिने घोषणा गरेका छन्। अस्ट्रेलियामा रहेका गणेश केसीले सचिवमा उम्मेदवारी दिएका छन्। केसी एनआरएनए अस्ट्रेलियाका पूर्व अध्यक्ष समेत हुन्। एनआरएनए मध्यपूर्वको संयोजकमा भने आरके शर्मा र उपसंयोजकमा गोपाल कणेलले उम्मेदवारी दिएका छन्। त्यस्तै गरी गैर आवासीय नेपाली संघका वर्तमान उपाध्यक्ष कुमार पन्तले सोही पदमा निरन्तरता दिने गरी चुनावी अभियान सुरु गरेका छन्। सोसियल ई-कमर्स प्लेटफर्म सगुनमा बेलायतमा रहेका गैर आवासीय नेपाली संघ एनआरएनका अगुवाहरूले लगानी गरेका छन्। सगुनमा सेयर लगानी गर्न पाउने अवसर खुला भएको घोषणा गरिएको केही समयपछि युकेबाट एनआरएनका अगुवाहरूले लगानी गरेका हुन्। एनआरएन युकेका अध्यक्ष योगकुमार फगामी एवं पूर्व अध्यक्षहरू सूर्य गुरुङ, मुक्षेत्र गुरुङ, मेजर रिटायर्ड डमर घले र कुल आचार्यले सगुनमा लगानी गरेका हुन्। एक आम नेपालीले अमेरिकामा सुरु गरेको स्टार्टअप कम्पनी सगुनमा लगानी गर्न उनीहरूले आह्वान समेत गरेका छन्। सगुनले रेगुलेसन A+ mini IPO अन्तर्गत बेलायतबाटै दोस्रो पटक सर्वसाधारण बीच सेयर खरिदको अवसर खुल्ला गरेको थियो। बेलायतमा लगानीको अवसर अब केही समयका लागि मात्र खुला गर्ने तयारी सगुनको छ। टेक्ससमा नेपालका पूर्व राष्ट्रिय खेलाडी देवनारायण चौधरीलाई सम्मानित गरिएको छ। टेक्सस राज्यको डालसमा विगत 6 वर्षदेखि सञ्चालनमा रहेको छैटौं दशैं कप भकुण्ड प्रतियोगितामा चौधरीलाई सम्मान गरिएको हो। गत सेप्टेम्बर 23 तारिकमा सम्पन्न खेलमा क्यालिफोर्नियाको सन्नीभेल टोलीले DFW हिमालयलाई 4-0 ले हराउँदै विजेता भएको छ। उक्त प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी सुरज थापा भएका छन् भने रिजोन श्रेष्ठ अत्याधिक गोल गर्ने खेलाडी भएका छन्। हरेक वर्ष खेलकुद क्षेत्रमा विशेष योगदान गर्नुहुने एक खेलाडीलाई सम्मान गर्दै आइरहेको र यस वर्षको चर्चित पूर्व राष्ट्रिय अग्रपंक्तिका खेलाडी चौधरीलाई आयोजक भास्तिका डालस गोर्खाज फुटबल टिमले सम्मान गरेको छ। चौधरी उक्त खेलका प्रमुख अतिथि रहेका थिए भने उनले विजेता समूहलाई पदक तथा पुरस्कार समेत वितरण गरेका थिए। हवस् त, देश प्रदेश खबर आजलाई यति नै। जाँदा जाँदै मुख्य खबर शीर्षक पुनः एकपटक। दुर्घटनामा परी साउदीमा एक नेपालीको मृत्यु। प्रवासमा पनि मनाइयो बडा दशैं। एनआरएनए महाधिवेशनका लागि विभिन्न पदमा उम्मेदवारी घोषणा गर्ने लहर। एनआरएनए युकेका अगुवाहरूले गरे सगुनमा लगानी।
हामी हाम्रा ग्राहक महानुभावहरूलाई विजयादशमी तथा शुभ दीपावली 2074 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। जापान मनी एक्सप्रेस JME जापानबाट नेपाल पैसा पठाउने सजिलो माध्यम। बीबी होलिडे परिवार, जेनित रेमिट परिवार, Rise Pearl and Fashion House Japan परिवार, NASA tours and travel परिवार।
मुख्य खबर शीर्षकसँगै आजलाई देश प्रदेश खबर यति नै। अर्को साता हामी सम्पूर्ण युनिट उपस्थित हुने नै छौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्ते।